Guys, good evening, welcome back to my channel Sambu's लाइफस्टाइलमा स्वागत छ है। थाक्यो, I hope तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला। म पनि ठिकै छु हो। त थाक्यो कि अन्त एकछिन बसेको, अन्त त्यही दिनभरिको काम, रुटिन वर्क, त्यही अब अफिस जाऊ, घर आऊ एन्ड नानीहरूलाई स्कुलबाट लिएर आऊ एन्ड चिया बनाएर दिएँ सबैलाई। मैले पनि चिया खाएँ, आलुदम र भुजा पनि खाएँ। अन्त एकछिन बस्दाखेरि चाहिँ मलाई याद आयो कि झट्टै कि म एउटा भिडियो बनाउनु पऱ्यो, त्यसै बात मारेको भनेर। अन्त कति दिन भयो है बात पनि राम्रो भएको छैन। अन्त मैले लास्ट दुई तिनवटा भिडियो बनाएँ, तर कमेन्ट पनि राम्रो आएन, भ्यू पनि राम्रो आएन। अन्त मेरो सिस्टरहरूले भन्दै थियो, अन्त it's very boring video हुँदैछ तिम्रो, अन्त कसले पनि हेर्नु इन्ट्रेस्टेड गरेको छैन। I don't know, छिटो छिटो गर्नेको चक्करमा नि मेरो त्यो सब यस्तो मेस हुन्छ क्या। अब त्यो अब म जाँदैछु भन्छु, गएको जाँदैछु भन्ने भनिसकेर फेरि गएको चाहिँ खिच्नै बिर्सिँदो रहेछ हो। फेरि अब गइसकेर त्यहाँदेखि यस मैले अब अघि बिर्सेँ, अब यहाँदेखि गर्दैछु भन्छ। त्यो अन्त एकदम सानो सानो त्यो सर्ट सर्ट अब त्यो क्लिप हुन्छ त, त्यसलाई जोडेर बनाउँदाखेरि त्यो अब कहीँ क्या फिट हुँदैन अरे त्यो भिडियोमा क्या। अन्त त्यसले गर्दाखेरि बहिनीहरूले भन्दै थियो, तिम्रो भिडियो एकदमै क्या अब यहाँ खिच्छौ, फेरि कहाँ गएर खिच्छौ हो, के हो बुझ्दै बुझ्दैन, तिम्रो कन्टेन्टै बुझ्दैन हो, तिम्रो प्लिज थोडा अलिकति क्लियर राखेर बनाऊ भिडियो भनेर भन्दै थियो। अन्त खै के गर्नु है, यस्तो ह्याक्टिक गर्नु खै घरिघरि त्यही त यस्तो यस्तो हुन्छ क्या। अब के जाँदैछु भन्छु, कहाँ हुन्छ, फेरि के हुन्छ हो, केही खिची पठाउँछु हो, कोही बेला त्यस्तै हुन्छ अब। अन्त त्यस्तैहरू हुँदैछ अहिले। यस्तो डालीको लाइनमा भिड लागेर आएको, 100 जना जस्तो मान्छेको भिड थियो। अन्त हामी सोच्यौँ कि अब लाइनमा लागेर जानु पऱ्यो भने लाइन पनि हुँदैन, गाडी पनि आउँदैन, एउटा पनि गाडी आउँदैन डालीको स्ट्यान्डमा। अन्त हामी त यति साह्रो परेसान भइसक्यो डालीको लाइनले गर्दा। अफ सिजनमा चाहिँ हामीलाई जाने भनेर सोध्छ हो ड्राइभरहरूले। अन्त अहिले अन सिजन चाहिँ के गर्छ, गाडी नै छैन, मान्छे हिँड्ने पनि बाटो छैन, गाडी बेसी हिँडेर, बट हामी चढौँ भन्दा चाहिँ गाडी नै छैन। त्यस्तो भइरहेको छ सिचुएसन, हालत दार्जिलिङको देख्ने लायक छ। अनि म सोच्दैछु यो क्या ट्राफिकको पनि भिडियो बनाएर हालौँ, तर अलिकति फुर्सद चाहिन्छ है मलाई। I think म बनाउँछु होला एक दुई दिनमा त्यो त्यस्तो ट्राफिकको भिडियो, किनभने एकदमै क्या हामीलाई एकदमै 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 प्रब्लम भइसकेको छ। अन्त हामी त, म त बिहान हामी निस्केको 7 बजी है घरबाट, कागझोडाबाट त कति पनि मिनट लाग्दैन हामी गाडीमा चढेर जाँदा। यस्तो हार्डली कागझोडामा हामीले गाडी चढ्यो भने 5 मिनट्समा हामी विदिन 5 मिनट्स हामी टाउन पुगिहाल्छौँ होइन, दार्जिलिङ मेन बजार पुगिहाल्छौँ। आज हामीलाई 45 मिनट्सभन्दा बेसी लाग्यो स्कुल पुग्नु। स्कुल त मेन टाउनमै छ, बजारमै छ। अर्ली इन the मर्निङको बेला हो, 7 बजी है, स्कुल टाइमिङमा यति साह्रो रस अनि यति साह्रो ट्रकहरूको भिड क्या। अब एकदमै अब के भन्नु, अब कसलाई दोष दिनु, अब पुलिस प्रशासनलाई दोष दिनु कि अब पोलिटिकल पार्टीलाई दिनु कि अब हामी यो पब्लिकलाई नै दिनु कि है, अब कसको चाहिँ गल्ती छ यसमा, यो हामी भन्नै अब सक्दैनौँ है। अब मैले कसैलाई अब उयो गरेको होइन, बट यस्तो सिचुएसन चाहिँ नि एकदमै खराब छ ट्राफिकको चाहिँ मेन हाम्रो दार्जिलिङमा है। हामीलाई यति साह्रो प्रब्लम हुन्छ, नानीहरू कोही बेला स्कुल पुग्नु ढिलो हुन्छ है। अब स्कुलको यो त बुझ्दैन नि, हामी टाइममै निस्केको हुन्छौँ, स्कुल यति टाइममा हामी पुग्छौँ भनेर हामी टाइमभन्दा अलिक अगाडि नै निस्किन्छौँ। बाई चान्स अब ट्राफिक भयो भने पनि ढिलो नहोस् भन्ने, कोही बेला त कागझोडाबाट बजार पुग्ने 1 घन्टा लाग्छ। सो त्यस्तो सिचुएसनमा अस्ति पनि एउटा नानी ढिलो पुगेर टेस्ट दिनु पाएन अरे भन्ने कुरा पनि सुन्यौँ है हामीले। अन्त यस्तो दुःख लाग्छ क्या अब यो सिजनको टाइममा चाहिँ ट्राफिकको चाहिँ एकदमै प्रब्लम छ क्या अन्त दार्जिलिङमा। अन्त खै के गर्नु है, कसले यो सल्भ गरेर लाने है। हामी त एकदमै आउने दिनहरूमा पनि कस्तो खालके सिचुएसन चाहिँ आउँछ होला भन्ने क्या हामीलाई चिन्ता लाग्छ। अब नानीहरू पनि बढ्दैछ है, हामी बुढो हुँदैछौँ, हाम्रो नानीहरू बढ्दैछ। अन्त हाम्रो नानीहरू बढिसकेपछि के हुन्छ होला यहाँको हालत भन्ने पनि हुन्छ। अब यहाँ एक त काम पाउँदैन, यहाँको नानीहरू बाहिर जान्छ, बाहिर पढ्छ, बाहिरै बस्छ है। अन्त यो दार्जिलिङको चाहिँ हालत जहिलेको तहिले सेममै हुन्छ होला।
कि के हो कि है। अन्त त्यस्तैहरू भइरहेको छ है। अन्त थाक्यो पनि, हत्तु भयो हो। अन्त एकछिन बसेको आज। भोलि पनि स्कुल छ, स्याटरडे पनि। अन्त अब स्कुल भएपछि त जानै पर्छ। अन्त फेरि त्यो हाम्रो नानीहरूको कन्सर्ट पनि हुँदैछ, प्र्याक्टिस। त्यसले गर्दा बिहान 7 ओ क्लक त आइपुग्नु भनेको छ अरे स्कुलमा। अन्त बिहान छिटै उठ्नुपर्छ, सेम टाइम 5 बजी उठेर अलिकति लन्च पनि बनाएर हाल्नुपर्छ। अन्तखेरि त पुरा भन्छु म है। अन्तखेरि के भन्नु अब अरू। अहिले फिलहाल चाहिँ शीतल भइरहेको छ बाहिर, दिउँसो चाहिँ पुरा गरम थियो। पानी पनि छिटो आयो हामी आउँदाखेरि। बसमा चढिकन आएको हामी चाहिँ, त्यो ट्राफिकमा लाइनमा नलागेर, किनभने लाइनमा लाग्यो भने त हामी यति बेला पनि, हामी 5 बजी पनि आइपुग्दैन थियौँ। तर हामी लाइनमा नलागेर चाहिँ एउटा बस आउँदै थियो उताको तकदाह टिस्टी, तकदाह के अरे, तकदाह क्यान्टोनमेन्टको। अन्त त्यसमा चढेर आयौँ उभिएर। त्यो पनि पुरा भिड थियो र पनि हामी जबरजस्ती चढेर, एटलिस्ट त्यहाँ उभिनुभन्दा त हामी त्यसमा चढ्यो भने घर त आइपुग्छौँ भनेर चाहिँ त्यसमा चढिकन आएको हामी कागझोडासम्म। त्यहाँदेखि उत्रेर चाहिँ घर आयौँ। अन्त त्यस्तो हालत भइरहेको छ हाम्रो दार्जिलिङको ट्राफिकको। अन्तखेरि के गर्नु है, सल्भ कहिले हुने, अब कसरी हुने, खै हामीलाई समझमै आउँदैन है। ओके, आज तपाईँहरूसँग यसरी बात मार्नु मन लागेर सो बात मारिरहेको छु। अन्त यो I hope त्यस्तै अब मेरो के खालके भिडियो हुँदैछ अरे, अन्त मन परेको छैन भनेर भन्दै थियो है। अब आउँदो दिनहरूमा म कोसिस गर्छु कि म राम्रो कन्टेन्ट लिएर, राम्रोसँगले खिचेर, राम्रो एडिट गरेर हाल्ने कोसिस गर्छु। सरी फर that है, मैले जो अपलोड गरिसकेको छु भिडियोहरू, त्यो अब राम्रो कन्टेन्टमा भएन, तपाईँहरूलाई हेर्दा मजा आएन, त्यसमा I am really sorry and I hope आउँदो दिनहरूमा म कोसिस गर्छु राम्रो बनाउने, राम्रो हाल्ने। अन्त बाई बाई, गुड नाइट।